Hello and welcome. यो सेसनमा हामी इन्डेक्स नम्बर च्याप्टरबाट केही क्वेसन्सहरू हामी सल्भ गरेर हेर्नेछौँ। सो इन्डेक्स नम्बर भनेको के हो त? फर्स्टमा हामी यसको डेफिनेसनको बारेमा कुरा गरौँ है। Definition of index number. So index number भनेको चाहिँ एउटा स्ट्याटिस्टिकल डिभाइस हो जसले चाहिँ कुनै पनि एउटा भेरिएबलको म्याग्निट्युडको चेन्जेसहरूलाई चाहिँ मेजर गर्छ है। यस्तो डेफिनेसनमा भन्दाखेरि चाहिँ an index number is a statistical device for measuring changes in the magnitude of a group of related variables भनेर लेख्न सकिन्छ। लेखौँ है त। An index number is a statistical device, or you can say tool, for measuring the changes in the magnitude of a group of related variables. यसलाई हामी भन्छौँ इन्डेक्स नम्बर। सो अब डिफ्रेन्ट टाइप्स अफ हामीले चाहिँ भेरिएबल्सहरू लिन्छौँ हाम्रो डेली लाइफमा, लाइक प्राइसलाई लिएर, क्वान्टिटीलाई लिएर, त्यसै गरी यसका भ्यालुजहरू होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले इन्डेक्स नम्बर गर्दा नि price index number, quantity index number, त्यसै गरी भ्यालु इन्डेक्स नम्बर, यस्ता इन्डेक्स नम्बरहरू चाहिँ हामी क्यालकुलेट गर्न सक्छौँ। सो अब इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्ने पनि विभिन्न तरिकाहरू छन् है त। इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नको लागि यहाँनिर तरिकाहरू छन्। इन्डेक्स नम्बर यसो भनौँ, index number. So index number दुईवटा वेमा कन्स्ट्रक्ट गर्न सकिन्छ। एउटा अनवेटेडको केसमा, अर्को वेटेडको केसमा। अनवेटेडको केसमा हामीले सिम्पल एग्रिगेटिभ र सिम्पल एभरेज अफ प्राइस रिलेटिभ्सबाट क्यालकुलेट गर्न सक्छौँ। यसलाई चाहिँ एउटा सिम्पल एग्रिगेटिभ मेथड र अर्को चाहिँ प्राइस रिलेटिभ मेथड, योबाट क्यालकुलेट गर्न सक्छौँ। प्राइस रिलेटिभ मेथडमा चाहिँ हामीले either we can use AM or we can use GM. AM भनेको अर्थमेटिक मिन र GM भनेको चाहिँ जियोमेट्रिक मिन। यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ। त्यसै गरी वेटेडको केसमा पनि, वेटेड केसमा हामीसँग दुईवटा छ। एउटा वेटेड एग्रिगेटिभ भन्ने छ, वेटेड एग्रिगेटिभ। त्यसै गरी अर्को चाहिँ प्राइस रिलेटिभको के है, weighted average of price relative भन्ने छ, प्राइस रिलेटिभ। त्यसै गरी वेटेड एग्रिगेटिभ मेथडमा चाहिँ हामी Laspeyres method, Paasche method, Fisher method है यो युज गर्छौँ। लाइक ल्यास्पेयर्स, अर्को पासेज, अर्को फिसर्स, यसरी यो मेथड युज गर्न सक्छौँ। भनेदेखि प्राइस रिलेटिभमा चाहिँ we can either use arithmetic mean or geometric mean. यो मेथडहरू चाहिँ हामी फलो गर्न सक्छौँ। सो यो चाहिँ हाम्रो इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्ने विभिन्न तरिकाहरू हुन्। अब हामी सबभन्दा पहिले सिम्पल एग्रिगेटिभ मेथड, अनवेटेडको केसमा सिम्पल एग्रिगेटिभको हेरौँ। पहिलो छ हाम्रो unweighted index number. Unweighted index नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि it measures the percentage change in the price of a single item or a group of items between two periods of time हैन। कुनै पनि दुईवटा पिरियड अफ टाइममा चाहिँ भएको चेन्जेसहरू क्या, पर्सेन्टेज चेन्जेसहरू हेर्छ। आइदर त्यो प्राइसमा होला अथवा क्वान्टिटीमा होला अथवा भ्याल्युमा होला, हैन। त्यो चाहिँ के हो त भन्दाखेरि एउटा सिङ्गल आइटममा रहेर यसले चाहिँ त्यो चेन्जेसहरूलाई हेर्छ यो अनवेटेड इन्डेक्स नम्बरले चाहिँ। अब यदि प्राइस इन्डेक्स नम्बर भन्यो भने चाहिँ प्राइसलाई हेर्ने भयो, हैन, पर्सेन्टेज चेन्ज इन प्राइस हेर्ने भयो। क्वान्टिटी इन्डेक्स नम्बर भन्यो भने चाहिँ क्वान्टिटीलाई हेर्ने भयो है। त्यसै गरी भ्याल्यु भन्यो भने चाहिँ भ्यालुलाई हेर्ने भयो। यी विभिन्न भेरिएबल्सहरू छ नि, कुन चाहिँ भेरिएबललाई लिएर चाहिँ हामीले इन्डेक्स नम्बरको कन्स्ट्रक्ट गर्दैछौँ त्यसलाई आधार बनाएर चाहिँ यसले मेजर गर्ने गर्छ। सो अनवेटेडको केसमा हामीले पहिलो के भनेको थियौँ? सिम्पल एग्रिगेटिभ मेथड भनेको थियौँ नि। सो सिम्पल एग्रिगेटिभ मेथड, यो मेथडलाई लगेर हेर्छौँ। सो नर्मल्ली सिम्पल एग्रिगेटिभ मेथडमा एउटा मात्रै आइटम हुन्छ र त्यो आइटमको प्राइसलाई चाहिँ दुईवटा टाइम पिरियडमा चाहिँ हामीले कम्पेयर गर्छौँ, पर्सेन्टेज चेन्ज हेर्छौँ। एउटालाई चाहिँ बेस इयर मान्छौँ, अर्कोलाई चाहिँ करेन्ट इयर मान्छौँ है। एउटालाई चाहिँ के मान्छौँ त? बेस इयर मान्छौँ, अर्कोलाई चाहिँ करेन्ट इयर मान्छौँ। सो करेन्ट इयरको चाहिँ बेस इयरको तुलनामा कतिले चेन्ज भएको छ त अथवा कति पर्सेन्टेजले चेन्ज भएको छ त है, त्यसलाई चाहिँ हामी यो इन्डेक्स नम्बरले क्यालकुलेट गरेर हेर्छौँ। A price index number of current year with respect to base year, जसलाई हामी P01 भन्छौँ, it is given by summation P1 divide by summation P0 into 100। यो P1 भनेको चाहिँ प्राइस इन करेन्ट इयर है। P1 भनेको चाहिँ के हो त? प्राइस इन करेन्ट इयर। त्यसै गरी P0 भने चाहिँ price in base year. P1 भनेको चाहिँ price in current year, P0 भनेको चाहिँ प्राइस इन बेस इयर है। यो base year, price in base year हो। अब त्यसै गरी यदि हामीलाई क्वान्टिटी इन्डेक्स नम्बर निकाल्नु छ भने, Q01 निकाल्नु छ भने पनि यसरी नै गर्न सक्छौँ हामी। Q1 divide by summation Q0 into 100। यहाँनिर भएको Q1 ले के जनाउँछ? क्वान्टिटी इन करेन्ट इयर, यसलाई इन्डिकेट गर्छ। Q0 ले के इन्डिकेट गर्ने भयो त? क्वान्टिटी इन बेस इयर, यो इन्डिकेट गर्ने भयो। त्यसै गरी यदि हामीलाई भ्याल्यु इन्डेक्स नम्बर निकाल्नु छ भने हामी V0 use गर्छौँ हैन। यसमा चाहिँ हामी summation V1 divide by summation V1 divide by summation V0 into 100 है। V1 भनेको चाहिँ के हो त? V1 भनेको चाहिँ करेन्ट इयरको भ्याल्यु है, भ्याल्यु अफ सर्टेन कमोडिटी भनौँ न इन करेन्ट इयर, करेन्ट इयरको भयो। V0 भनेको value of certain commodity in base year भयो है। बेस इयरको लागि चाहिँ 0 भन्नु पर्यो, करेन्ट इयरको लागि चाहिँ हामीले के भन्नु पर्यो त? करेन्ट इयरको लागि चाहिँ V1 भन्नु पर्यो है त। 1ले चाहिँ करेन्ट इयरलाई इन्डिकेट गर्छ भनेदेखि 0ले चाहिँ बेस इयरलाई इन्डिकेट गर्छ, त्यो याद गर्नु पर्यो है त। ल अब एउटा क्वेसन हेरौँ, क्वेसन नम्बर 1। सो क्वेसन नम्बर 1 मा calculate the price index number भनौँ। Calculate the price index number for the year 1997 है, from the following information, taking 1996 as base year है। 1996 लाई चाहिँ बेस इयर मान्ने र यसलाई बेस इयर मान्दाखेरि 1997 को इन्डेक्स नम्बर क्यालकुलेट गर्नुपर्ने छ। ल हेरौँ है त, क्वेसनले के भनेको छ? कमोडिटिज हामीले दियो, के के दियो त?
राइस दियो, त्यसै गरी व्हिट, त्यसै गरी सुगर, रागी, ओइल, दाल, यी विभिन्न कमोडिटी छन्। र प्राइस इन 1996, प्राइस इन 1996 कति कति दियो भन्दा यो 130 दियो, व्हिटको लागि 80 दियो, सुगरको लागि 75 दियो, रागीको लागि 95 दियो, ओइलको लागि 105 दियो, दालको लागि 35 दियो। त्यसै गरी प्राइस इन 1997 हेरौँ। 1997 को लागि प्राइस 115 राइसको लागि, व्हिटको लागि दियो 65, त्यसै गरी सुगरको लागि 70, रागीको लागि 90, त्यसै गरी ओइल 105 र दालको लागि चाहिँ 20 दियो। सो यसरी यो इन्फर्मेसन हामीलाई प्रोभाइड गर्यो। अब बेस्ड अन this information है, ठ्याक्कै यही इन्फर्मेसनलाई आधार बनाएर हामीले के निकाल्नु छ भन्दाखेरि प्राइस इन्डेक्स नम्बर। ल, अब प्राइस इन्डेक्स नम्बर गर्नलाई नि हामीलाई यही टेबल चाहिने हो, यही टेबल चाहिने। अब हामीलाई चाहिएको चाहिँ के हो भन्दाखेरि समिसन P1 है, समिसन P not. यो जुन 1996 छ, यो 1996लाई क्वेसनले बेस इयर लिई भनेको छ क्या, होइन, taking 1996 as base year भनेको छ। त्यसै गरी 1997लाई चाहिँ करेन्ट इयर लिनु भनेको छ। भनेपछि यो प्राइस इन 1996 के हुने भयो? P not हुने भयो। प्राइस इन 1997 के हुने भयो? P1 हुने भयो कि। सो समिसन P not चाहियो, त्यसै गरी के चाहियो? समिसन P1 चाहियो। यति कुरा चाहियो। ल, यो जोडौँ त, 130 plus 80 plus 75 plus 95 plus 105 plus 35। So यो सबै जोड्दाखेरि 520। त्यसै गरी यतापट्टि अब P1 जोडौँ, 115, 65, 70 plus 90 plus 105 plus 20, यो गर्दाखेरि 465 आउनेछ। सो यति भइसके पछाडि अब हामीले त के लाउने हो भन्दा हामीले अगाडि फर्मुला पढाएको छौँ नि, price index number in case of simple aggregative method is P01 equals to summation P1 by summation P naught into 100, यति लाउने हो। सो अब यही फर्मुला अप्लाई गरिदिनु पर्यो है। यो फर्मुला अप्लाई गर्दा के हुन्छ हेरौँ त। Price index number P01 is equal to summation P1 by summation P0 into 100। यो गर्दाखेरि 465 divide by 520 into 100 गर्नु पर्यो। सो यसो गर्दाखेरि कति आयो भन्दा 89.42 है। यो आयो कति? 89.42। ल हेरौँ, अब यो चाहिँ के भएछ भन्दाखेरि यो 1996 को तुलनामा 1997मा चाहिँ प्राइस घटेर आएछ क्या। नर्मली बेस इयरको प्राइसलाई चाहिँ प्राइस इन्डेक्स नम्बर चाहिँ 100 हुन्छ है। पर्सेन्टेजमा लाँदाखेरि बेस इयरको लागि चाहिँ के हुन्छ? 100 हुन्छ। अब करेन्ट इयरको यहाँ कति आयो? 89.42 आयो भनेपछि त कति पर्सेन्टेज? लगभग 10.68 होइन, 10.58 भनौँ न, 10.58% जतिले चाहिँ घटेछ क्या, प्राइस घटेछ, यो चाहिँ झरेछ है। 1997मा भन्दा के 1996मा भन्दा 1997मा चाहिँ प्राइस के गरेछ? डाउन भएछ, प्राइस चाहिँ घटेछ भन्ने कुरा यसरी थाहा भयो। यदि 100 भन्दा मास्तिर आयो भने प्राइस बढ्यो है। बेस इयरमा 100 हुन्छ, 100 भन्दा मास्तिर गए प्राइस बढ्छ, 100 भन्दा मुनतिर गए प्राइस घट्छ। यही नै हो है त, एकदमै सिम्पल छ। ल, क्वेसन नम्बर 2 मा पनि हेरौँ। क्वेसन नम्बर 2 को लागि हेरौँ। क्वेसन नम्बर 2 को लागि पनि calculate price index number for 2016 taking 2015 as base year, 2015लाई चाहिँ बेस इयर लिनु पर्यो, 2016लाई चाहिँ करेन्ट इयर लिनु पर्यो र हामीले प्राइस इन्डेक्स क्यालकुलेट गर्नु पर्यो भन्ने कुरा गरेको छ। ल हेरौँ, कमोडिटिज यसमा के दिएको रहेछ। कमोडिटिज यसमा दिएको छ एप्पल, अरेन्ज, पोमिग्रेनेट, त्यसै गरी गुआभा। अब 2015मा चाहिँ प्राइस कति छ त पर केजी भन्दाखेरि 100 छ, अरेन्ज 30 छ, पोमिग्रेनेट 120 छ र गुआभा 40 छ। त्यसै गरी 2016मा कति छ त? 140 छ, 40 छ, पोमिग्रेनेटको 130 छ र गुआभाको 50 छ। अब यहाँनिर सरसर्ती हेर्दाखेरि पनि 100बाट 140 पुग्यो, 30बाट 40 पुग्यो, 120बाट 130 पुग्यो, 40बाट 50 पुग्यो, होइन? प्राइस त बढ्दै गइरहेछ। अब ओभरअलमा पर्सेन्टेजमा हेर्ने हो भने प्राइस चाहिँ कति पर्सेन्टले बढ्ने रहेछ त, होइन, वा घट्ने रहेछ त भन्ने कुरा क्यालकुलेट गरेर हेरौँ। अब यो केसमा पनि हामीसँग त सिङ्गल आइटम नै छ, होइन, यो छ, यसमा वेटहरू त दिएको छैन, होइन? त्यही भएर चाहिँ हामीले यसलाई पनि सिम्पल एग्रिगेटिभ मेथडमै गर्न सक्छौँ। सो त्यसको लागि 2015लाई हामीले बेस इयर लिनु भनेको छ, त्यसैले यसलाई पी not भन्न पाइयो। 2016लाई करेन्ट इयर लिनु पऱ्यो, P1 भन्नु पऱ्यो। सो समेसन पी not र समेसन P1 हामीलाई चाहिन्छ। सो अब यसलाई एड गरौँ, 100 plus 30 plus 120 plus 40, सबै एड गरौँ, कति हुन्छ? यो हुन्छ 290। त्यसै गरी एड गरौँ, 140 plus 40 plus 130 plus 50, यो सबै एड गर्दाखेरि हुन्छ 360, होइन? त्यो सबै एड गर्दाखेरि हुने चाहिँ कति? 360। ल अब फर्मुला लाउँ। Price index number P01 भन्नु पऱ्यो है। यसलाई चाहिँ price index number of current year with respect to base year भन्छौँ यसलाई है। बेस इयरको कम्पेरिजनमा चाहिँ करेन्ट इयरको कति छ भन्ने कुरा हो। So P01 is equal to summation P1 divide by summation P naught into 100. So 360 divide by 290 into 100 गर्नुपर्छ। त्यसो गर्दाखेरि यसलाई डिभाइड गरौँ, 360 by 290 into 100 गर्दाखेरि यो आउने छ 124.13। सो 124.13 चाहिँ हाम्रो प्राइस इन्डेक्स नम्बर हो। अब यो कतिले बढ्यो कतिले घट्यो त के भयो त? हाम्रो बेस इयरको कति हुन्छ? 100 हुन्छ, होइन? करेन्ट इयरको कति आयो? करेन्ट इयरको 124.13 आयो। यो दुईवटा घटाउँदा कति आउँछ? 24.13 आयो। अनि चाहिँ 24.13 पर्सेन्टेजले चाहिँ के भयो? हाम्रो यो इन्डेक्स नम्बर बढ्यो, होइन त? सो प्राइस इन्डेक्स नम्बर चाहिँ एज कम्पेयर टु 2015 2016मा चाहिँ कतिले बढ्यो त? 24.13%ले बढेको यहाँनिर देखियो। सो यसरी चाहिँ हामी थाहा पाउन सक्छौँ।